नमस्कार, नेप्सेको दैनिक एनालाइसिसमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज ठुलो अङ्कले, भारी अङ्कले मार्केटमा गिरावट आएको छ। लगभग 51 अङ्कले मार्केट घटेर 2630को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ र एउटा सपोर्ट लेभलहरू भत्काएर मार्केट तल आएको छ। भनेपछि मार्केटमा केही पेनिक सिचुएसन, अलिकति लगानीकर्ताहरू हतोत्साहित भएको अवस्था चाहिँ यसले देखिन्छ। जस्तो विभिन्न हल्लाहरू न्युजको कारणले, सरकार परिवर्तनदेखि तपाईँको अर्थमन्त्री परिवर्तनका कुराहरूले लगानीकर्तालाई अलिकति त्रसित बनाएको देखिन्छ र यो कुरा चाहिँ चार्ट प्याटर्नले प्रिभियस रूपमा पनि पहिल्यै पनि यसले देखाइसकेको थियो र त्यसलाई चाहिँ फेरि निरन्तरता दिएको छ मार्केटले। अब ओभरअलमा के के रह्यो आजको मार्केट हेरौँ, त्यस पछाडि सेक्टरको एनालाइसिस र तपाईँहरूले कमेन्ट गर्नुभएको प्रिभियस भिडियोमा ती स्टक त्यो कमेन्टहरूलाई पनि म पढेर तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। अब ओभरअलमा हेर्नुहुन्छ भने आज मार्केट 2630मा आएर क्लोजिङ दिएको छ है। नेप्सेले 2630मा क्लोजिङ दिएको छ, माइनस 51 अङ्कले घटेको छ, 1.91% घटेको छ। भनेपछि एकदमै राम्रो अङ्कले चाहिँ मार्केट घटेको छ र भोल्युम हेर्नुहुन्छ भने 5.9 लगभग 6 अर्बको भोल्युम आएको छ। भोल्युम पहिलाको भन्दा त्यति धेरै घटेको छैन। अब एकदमै पेनिक सेल चाहिँ मार्केटमा देखिन्थ्यो र सेक्टर अनुसार हेर्नुहुन्छ भने सबै सेक्टरहरू चाहिँ आज घटेकै थिए हैन, नघट्ने सेक्टर कुनै पनि भएन। सबैभन्दा धेरै फाइनेन्स सेक्टर घट्यो, 4.4%ले फाइनेन्स सेक्टर घट्यो। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क घट्यो, हाइड्रो पावर घट्यो। जुन पहिला धेरै पर्सेन्टले बढेका थिए नि जुन सेक्टरहरू, त्यही सेक्टरमा ठुलो गिरावट चाहिँ आज मार्केटमा देखिन्थ्यो र ट्रेडिङ सेक्टर पनि 3%ले घट्यो। आज नघटेको कुनै पनि सेक्टर छैन। ओभरअलमा सबै सेक्टरहरू आज घटेको थियो। अब म तपाईँहरूलाई टेक्निकल रूपमा के भयो त्यो कुराहरू, टेक्निकल रूपमा के के हुँदैछ, अबको एरिया कहाँनिर सपोर्ट लिएला, मार्केट कहाँसम्म पुग्ला, यी सबै कुराहरू हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र सुरुमा म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियोमा लिने जुन स्टकहरूको पर्टिकुलर स्टकको नामहरू छ, एउटा रिफरेन्सको रूपमा तपाईँले बुझ्नुहोला, त्यो बाहिर सेलको लागि रेकमेन्ड गरिएको होइन है त। जस्तो तपाईँले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले दुईटै मुभिङ एभरेजबाट 20 र 50 दिनकोबाट चाहिँ ब्रेकडाउन गरेको छ। आज चाहिँ मार्केटले के गर्यो भन्दा 50 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकडाउन गर्यो भनेपछि अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ देखिन्छ। सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने अलिकति बियरिस मोमेन्टम चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ मार्केटले देखाएको छ है। अब त्यस पछाडि तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डमा आइकन लोवर ब्यान्डभन्दा तल आएको छ, थोरैले लोवर ब्यान्डलाई ब्रेकडाउन गरेको छ। भनेपछि मार्केटमा अलिकति सेलरहरूको स्ट्रेन्थ चाहिँ बढी देखिन्छ मार्केटमा अहिले रिसेन्टली हेर्दा होइन। पिभोटबाट हेर्नुहुन्छ भने यास वानबाट सपोर्ट लिन्छ कि भन्ने आश थियो, यास वानबाट लिएन भनेपछि अबको सपोर्ट एरिया भनेको यास टू अर्थात् 2600को रेन्जलाई चाहिँ हामीले सपोर्ट एरियाको 2605 अथवा यो एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। त्यो कुरा चाहिँ अहिले म पछाडि तपाईँहरूलाई कुरा गर्नेछु है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो अब म्याक्डीले सेल सिग्नल दिएको, सेल सिग्नल स्टिल भ्यालिडै छ होइन। आरएसआई पनि घट्दो क्रममा देखिएको छ, लगभग 40 भन्दा तल लागेको छ, 39को रेन्जमा आइसकेको छ। भनेपछि अहिले मार्केट हेर्नुहुन्छ भने एकदमै डाउनफलमा देखिएको छ। फेरि यो डाउनफलमा देखिँदा भोल्युम त्यति धेरै ड्राई भएको छैन, भोल्युम पनि खासै धेरै ड्राई भएको छैन। त्यस कारणले गर्दा लगानीकर्ताहरू अलिकति डराएको अवस्था, अलिकति हतोत्साहित भएको अवस्था चाहिँ मार्केटमा देखिन्छ। यसले चाहिँ अलिकति केही करेक्सन लम्बिने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। अब हाम्रो एनालाइसिस म तपाईँलाई देखाउँछु। त्योभन्दा पहिला म तपाईँहरूलाई यो हाम्रो अनलाइन क्लासको बारेमा जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास बेलुका 8 बजे रेगुलर भइराखेको हुन्छ। तपाईँहरू पनि त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, डिटेल जानकारी लिन सक्नुहुन्छ। र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि हामी जोइन गराउँछौँ। जस्तो अब आज मार्केटमा के हुँदै थियो बिहानै हामी अपडेट गरिसकेका थियौँ होइन। अब किन्ने बेला कहिले आउँछ, कति बेला किन्ने हो भनेर हामीले इन्ट्राडेमा मार्केटको त्यो कुराहरू पनि हामी के गर्छौँ भन्दा सरसल्लाह गर्छौँ है। त्यसकारण तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ यो वाट्सएप नम्बरबाट है त। अब तपाईँले हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि अहिले यसलाई म निकालिदिन्छु, यो दुईटालाई निकालिदिन्छु। अब के दियो त भन्दा हिजो मैले तपाईँलाई के भनेको थिएँ, यो एरियामा एउटा सपोर्ट एरिया छ भनेको थिएँ। लगभग 2650-60को एरियामा 26 सपोर्ट छ भनेका थियौँ हामीले। त्यो सपोर्टलाई भत्कायो, किनभने बियरिस मार्केटको क्यारेक्टरिस्टिकै के हो त भन्दा सपोर्टहरू भत्काउँदै जाने, त्यसले चाहिँ भत्कायो। अबको सपोर्ट एरिया भनेपछि अब यो सपोर्टलाई हामीले हटाइदिँदा हुन्छ। अबको सपोर्ट एरिया भनेको लगभग 2610 सम्मको, 2600देखि 2610को यो एरिया चाहिँ हाम्रो लागि के हो त भन्दाखेरि सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ। अब भोलि मार्केट अहिले 2630 मा छ, भोलि एकचोटि 2600 सम्मको रेन्जमा टेस्ट गरेर त्यहाँबाट फर्किन खोज्छ भने त्यसलाई हामी सकारात्मक रूपमा मान्छौँ। र यदि फेरि 2600 भन्दा पनि तल आउँछ भने मार्केटमा थप पेनिक हुन सक्छ, आजको जस्तै थप गिरावट चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ बढी हुन्छ मार्केटमा। र अहिले के पनि देखियो, अर्को सेन्टिमेन्ट तपाईँलाई यहाँ देखाउँछु। मैले भनेको थिएँ जस्तो के बनायो भन्दा मार्केटले डबल टप बनाएर के गर्यो भन्दाखेरि ब्रेकडाउन दियो भनेपछि यो डबल टप भनेको अथवा याम प्याटर्न, यसलाई बियरिस प्याटर्न मानिन्छ। यसले यो आफ्नो नेकलाइनलाई पनि ब्रेक गरिरहेको छ यो आजको क्यान्डलले, भनेपछि अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति लुज गरेको हो कि मार्केटले भन्ने सङ्केत चाहिँ देखिएको छ। अब यस्तो बेलामा हामी सर्ट टर्मको लागि बाई गर्दैनौँ, मिड टर्म र पोजिसनल ट्रेडको लागि चाहिँ राम्रो कम्पनीको स्टकहरू चाहिँ एकुमुलेट गर्न चाहिँ सकिन्छ। तर सर्ट टर्म ट्रेडको लागि हामीलाई अहिले तत्काललाई चाहिँ सेन्टिमेन्ट चाहिँ त्यति राम्रो देखिएको छैन। किन भन्दाखेरि डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि लोवर हाई र लोवर लो बनाइसक्यो मार्केटले, होइन? लो बनायो, हाई बनायो अनि लो बनायो। प्रिभियस लोलाई पनि ब्रेक गरेर तल आइसक्यो भनेपछि लोवर लो बनायो भनेपछि मार्केटले डेली टाइम फ्रेममा पनि आफ्नो क्यारेक्टर चेन्ज गरिसकेको छ। त्यस कारणले गर्दा अलिकति थप केही करेक्सन, अझ एक दुई दिन करेक्सन लम्बिने हो कि भन्ने सम्भावना चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ त्यो सिनारियो चाहिँ तपाईँलाई देखिएको छ। तर यो बेलामा फेरि तपाईँले अलिकति राम्रो कम्पनीहरू, राम्रो डिभिडेन्ड डिक्लेयर गरेका कम्पनी, राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनीहरू, सस्तोमा आएको प्लस राम्रो कम्पनी अलिकति पहिला हाईमा किन्नुभएको थियो एभरेजिङ गर्छु भन्ने पर्सपेक्टिभबाट चाहिँ तपाईँले यो बेलामा मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। यो मौकाको फाइदा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। तर एकदमै भेरी सर्ट टर्मको लागि तपाईँले हेर्नुभएको छ भने अहिलेलाई मोमेन्टम चाहिँ त्यति राम्रो देखिएको छैन है त। अब ओभरअलमा मार्केट यही रह्यो। अब भोलि हामीले वाच गर्नै पर्ने एउटा जोन भनेको चाहिँ लगभग 2610 सम्मको एरिया, 10देखि 2600देखि 2610 एरिया चाहिँ हामीले वाच गर्नै पर्ने हुन्छ। त्यहाँनिर एउटा सपोर्टको आशा हामी राख्न सक्छौँ होइन। अब फर्दर त्यहाँबाट पनि डिक्लाइन हुन्छ मार्केट भने चाहिँ हामी फर्दर अरू सपोर्ट एरियाहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब भोलिको मार्केट हेरिसके पछाडि म तपाईँलाई त्यो कुराहरू चाहिँ अपडेट गराउने नै छु है त। ओके, ल अब म सेक्टर अनुसार पनि तपाईँहरूलाई देखाउँछु। आज सबैभन्दा धेरै घटेको सेक्टर जस्तो फाइनेन्स सेक्टर घट्यो होइन। फाइनेन्स सेक्टरमा के भयो, फाइनेन्स सेक्टरको अबको सपोर्ट एरियाहरू के हुनसक्छ त्यो कुराहरू पनि हामी हेर्छौँ है त। जस्तो फाइनेन्स आज धेरै घट्यो, लगभग सबैभन्दा धेरै घट्नेमा फाइनेन्स सेक्टर देखियो। तपाईँले यहाँ हेर्नुहुन्छ भने अब फाइनेन्स सेक्टर कतिमा छ अहिले, 3100 रेन्जमा छ होइन, 3115 रेन्जमा छ। यसले पहिलाको लोलाई पनि ब्रेक गरेर तल आएको छ भनेपछि लोवर लो बनाइराखेको छ यसले है, लोवर लो बनाएको छ भनेपछि फाइनेन्स सेक्टरमा अहिले तत्काललाई चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि खासै मोमेन्टम चाहिँ देखिएको अवस्था देखिएन है। अहिले डाउन ट्रेन्डकै यात्रामा छ। अब कतिपयले स्टप लस भइरहेको छ, कतिपयले पएको होइन, यो एरियालाई पनि ब्रेक गरिसकेको कारणले गर्दाखेरि अलिकति यसले पनि मोमेन्टम चाहिँ लुज गरेको छ। यदि भोलि यहीँबाट ऱ्यापिडली फाइनेन्स बढ्छ, यही रेन्जबाट ऱ्यापिडली फाइनेन्स बढ्छ भने चाहिँ पोजिटिभ स्टिल हामी आशा राख्न सक्छौँ, एउटा पोजिटिभ सिनारियोको आशा राख्न सक्छौँ। अदरवाइज यसमा पनि केही के भयो त भन्दाखेरि डाउन ट्रेन्डकै यात्रामा चाहिँ हामीले देख्न सकिन्छ है त। त्यस कारणले गर्दाखेरि फाइनेन्स सेक्टरमा पनि अहिले डाउन ट्रेन्ड देखियो। अब यहाँबाट फाइनेन्स अझै तल घट्छ भने चाहिँ हामी थप कसरी हेर्न सक्छौँ त भन्दाखेरि जस्तो यहाँबाट हेर्छौँ भने पनि ठ्याक्कै 0.61 छ। अब 61 भन्दा तलतिर आउँछ भने यसलाई चाहिँ हामीले एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ। अनि फर्दर मुभमेन्टै धेरै आउने हो भने लगभग यो रेन्जसम्म 2900 सम्मको रेन्जलाई हामीले सपोर्ट एरियाको रूपमा चाहिँ फाइनेन्स सेक्टरमा मान्न सक्छौँ। र भोलि पर्सिको दिनमा फाइनेन्स सेक्टर यदि यो 0.6 भन्दा तलै आउँछ भने चाहिँ केही न केही हामीले त्यति बेला बाई एकुमुलेसनको लागि चाहिँ एभरेजिङ गर्नको लागि चाहिँ हेर्न सक्छौँ। नयाँ स्टक किन्नलाई चाहिँ अझै पनि हामी पर्फेक्ट जोनमा चाहिँ छैनौँ है त। अर्को इन्डिकेटर जस्तो बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने के देखियो त त्यो कुराहरू पनि हेरौँ है। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि यसले लोवर ब्यान्डलाई चाहिँ ब्रेकडाउन गर्यो भनेपछि यसले स्टिल अलिकति सेन्टिमेन्ट चाहिँ डाउन ट्रेन्ड गरेको छ। जस्तै यता पनि लोवर ब्यान्डै ब्यान्ड क्यान्डलहरू फर्मेसन भएको थियो, अहिले पनि ठ्याक्कै लोवर ब्यान्डतिर आएको छ भनेपछि अहिले सर्ट टाइम फ्रेमको लागि होइन, अलिकति एभरेजिङको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ठिकै छ, नत्र चाहिँ अहिलेलाई चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखियो। अब त्यस्तै अर्को धेरै घटेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त। त्यस पछाडि तपाईँहरूको स्टकलाई पनि म हेर्नेछु। तपाईँहरूले आफ्नो कमेन्ट गरेको स्टकलाई को पनि पालो आउनेछ, भिडियो अन्तिमसम्म चाहिँ वेट गर्नु होला है। जस्तै डेभलपमेन्ट ब्याङ्क पनि आज लगभग 2% भन्दा माथिले बढेको थियो, त्यसमा पनि यसले पनि एउटा मोमेन्टम चाहिँ लुज गर्यो, मिडल ब्यान्डलाई ब्रेकडाउन गर्यो होइन।
अब अलिकति सपोर्ट एरिया भनेको अहिले कतिमा छ, 5573को रेन्जमा छ। अब एउटा सपोर्ट लिन सक्ने ठाउँ भनेको लगभग 5430को रेन्जतिर चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। केलाई? डेभलपमेन्ट ब्याङ्कलाई है। अब डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले यहाँबाट एउटा र्याली गएको थियो होइन, एउटा ओभरअल टाइम फ्रेममा हेर्नुहुन्छ भने यसले ओभरअलमा हेर्नुहुन्छ भने के देखिएको थियो त भन्दाखेरि लगभग 50% रिटेस्ट चाहिँ गरिसक्न लागेको छ है। अब यहाँबाट पनि थप अब यो करेक्सनमा आउँछ यदि भने चाहिँ त्यस पछाडिको सपोर्ट एरिया भनेको अलि तलतिर हुन्छ। सम्भवतः यसले 50%बाट रिटेस्ट गर्यो भने त्यसलाई चाहिँ हामी पोजिटिभ मान्न सक्छौँ। अब यो रेन्ज चाहिँ तत्कालको लागि चाहिँ हामीले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ है त। अब अरू सेक्टरमा पनि हेर्नुहुन्छ भने जस्तो हाइड्रो पावर सेक्टर हेरौँ, हाइड्रो पावर सेक्टर हेरौँ है त, हाइड्रो पावर सेक्टरलाई हेरौँ है त, हाइड्रो पावर ल ओके। अब हाइड्रो पावरमा पनि यसले सपोर्टलाई भत्काइराखेको छ, भत्काएर तल आएको छ। लगभग अहिले स्टिल अझै पनि हामीलाई एउटा आशा के छ भने यो रेन्जमा अलिकति सपोर्ट लिन्छ कि, यो ट्याक्कै यो सपोर्ट लेभलबाट चाहिँ माथि बसेको छ भनेपछि अझै पनि सपोर्ट लिन्छ कि भन्ने एउटा आशा छ। यदि त्यहाँबाट पनि सपोर्ट लिएन भने फर्दर यसको मोमेन्टम भनेको लगभग अलि तल्लो रेन्जसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। लगभग त्यहाँबाट पनि सपोर्ट लिएन भने अर्को सपोर्ट एरिया भनेको 3380तिर हेर्नुपर्ने हुन्छ। अहिले 3460को रेन्जमा छ, यो सपोर्ट एरियामै छ अझै पनि होइन। यहाँबाट यसले सपोर्ट लिन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, त्यहाँबाट सपोर्ट लिएन भने लगभग 3380को रेन्जमा चाहिँ मार्केट आउन सक्छ। यसरी सेक्टर अनुसार हेर्दा पनि सबै सेक्टरहरू अहिले लगभग लगभग घटेको अवस्था छ। मैले जुनसुकै सेक्टर हेरे पनि लगभग घटेकै छ। त्यस कारणले गर्दा आज राम्रो पर्फर्मेन्स गरेका र तपाईँहरू धेरैजना साथीहरूले सोध्नुभएको स्टकहरू पनि म तपाईँहरूलाई एनालाइसिस गर्छु है त। जस्तै आज लगभग 10%ले सर्किट लागेको केबिएसएचलाई एकचोटि हेरौँ है त। केबिएसएच हेरौँ है त। केबिएसएच एकदम लो क्याप भएको कारणले गर्दा यसमा चाहिँ प्लेयरहरूकोले एकदमै प्ले गरेको स्टक हो, यो प्ले गर्ने स्टक हो। अहिले केबिएसएचले अल टाइम हाई बनाएको छ। ल हेर्नुहोस्, प्रिभियस हाईलाई पनि ब्रेक गरेर अल टाइम हाई बनाएको छ। यसले पहिलाको हाईलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएको छ अथवा 3300को रेन्जमा ट्याक्कै गएर क्लोजिङ दिएको छ। भोल्युम पनि राम्रो देखिएको छ। भनेपछि तपाईँसँग पनि केबिएसएच छ अथवा यो कुथेली बखुरी भन्ने स्टक तपाईँसँग छ भने तपाईँले अहिले के गर्न सक्नुहुन्छ, रिस्क लिन चाहनुहुन्छ भने चाहिँ अझै पनि वेट गर्नुहोस्। लगभग 3160तिर चाहिँ स्टप लस राख्नुहोस् यो रेन्जमा, त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले वेट गर्ने हिसाबले चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। त्यो अनुसार चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब यसको आरएसआई हेर्नुहुन्छ भने कतिमा छ, ओभर सेलिङ जोनमा पुग्यो कि ओभर बाउट जोनमा पुग्यो, एकचोटि हेरौँ। आरएसआई पनि लगभग अब 70को 72को रेन्जमा छ भनेपछि अब नयाँ किन्नलाई चाहिँ अलिकति रिस्की चाहिँ देखिन्छ होइन, रिस्की चाहिँ देखिन्छ। यसले राम्रो प्याटर्न बनाएर माथितिर गएको छ, त्यस कारणले आफूसँग हुने साथीहरूले वेट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि जोशी पनि धेरैजना साथीहरूले सोध्नुहुन्छ, जोशी है, ल जोशी हाइड्रो हेरौँ है त। अब जोशीमा जसरी घटेको थियो फेरि आज चाहिँ लास्ट आवरमा भए पनि यसले चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो देखायो होइन। अब के हुन्छ त भन्दाखेरि यस्तो अवस्थामा हामीले बुझ्न पर्ने कुरा के त भन्दाखेरि अब यो प्लेयरहरूले अथवा चाहिँ एउटा अपरेटरले अपरेट गरेको स्टक हो यो अभियसली पनि होइन, किनभने यसरी प्ले हुने स्टकहरूमा त्यही नै हो सेन्टिमेन्ट। अब यस्तोमा अलिकति जोखिम बढी हुने कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो लेभलमा स्टप लस राख्नु पर्यो। यो लेभलमा लगभग 420तिर स्टप लस राख्ने, त्यहाँभन्दा माथि चाहिँ वेट गर्ने र अबको पहिलो टार्गेट भनेको प्रिभियस हाई अथवा 480सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सम्भवतः फेरि भोलि नै यसले नेगेटिभ सर्किट पनि हान्न सक्छ, आज पोजिटिभ हान्यो भोलि नेगेटिभ हान्न पनि सक्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले अलिकति रिस्क म्यानेजमेन्ट गर्ने साइडबाट चाहिँ तपाईँहरूले हेर्नुहोला। तपाईँले धेरै रिस्क लिन चाहनुहुन्न भने तपाईँले यस्तो अवस्थामा एउटा रिस्क म्यानेजमेन्टको साइडबाट पनि यसलाई हेर्न सक्नुहुन्छ है त। ओके, त्यस पछाडि अर्को स्टक भने अर्को स्टक एनएचपिसी पनि एकचोटि हेरौँ। एनएचपिसीमा के देखिन्छ है त। एनएचपिसी हेरौँ है त। अब एनएचपिसीमा आज केही पोजिटिभ चाहिँ हुन खोज्यो। एनएचपिसी लगभग 232को रेन्जमा छ होइन। अहिले स्टिल अझै पनि यो पोजिटिभ भए पनि एउटा साइडवेज प्याटर्नमै छ है साथीहरू। यो चाहिँ लगभग यो जोनलाई चाहिँ यो रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट नगर्ने बेलासम्म हामी अझै पनि त्यस्तो कन्फिडेन्स चाहिँ हुन सक्दैनौँ।
अहिले तत्कालको लागि गर्ने हो भने 240लाई हेर्नु पर्यो होइन। यदि त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ, यो एकुमुलेट जोन रहेछ भने, एकुमुलेसन गरेको जोन रहेछ भने यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ यसमा एउटा नयाँ र्यालीको चाहिँ आशा राख्न सक्छौँ है। नयाँ र्याली आउँछ कि भनेर आशा राख्न सक्छौँ। आज बढ्न त बढ्यो तर भोल्युमहरू चाहिँ खासै त्यति राम्रो चाहिँ हुन सकेन, भोल्युम चाहिँ धेरै आएको छैन। त्यस कारणले गर्दाखेरि एउटा पोजिटिभ भयो, एउटा बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ बनेको छ। सम्भवतः यो बढेर जाने हो भने लगभग पहिलो टार्गेट भनेको 240 भन्दा चाहिँ माथिको तपाईँले हेर्नु पर्यो, त्यहाँभन्दा माथि जान्छ भने चाहिँ यसमा एउटा र्यालीको आशा राख्न सक्छौँ है त। एनएचपिसी एमएचएल पनि एकचोटि हेरौँ, आज राम्रै पर्फर्मेन्स गरेर चाहिँ एमएचएलले, एमएचएल है। अब एमएचएलमा पनि राम्रै सेन्टिमेन्ट देखिराखेको छ, अहिले हायर हाई नै छ, तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, हाई बनायो होइन, अनि लो बनायो, फेरि अब हाई बनाउन खोजिरहेछ भनेपछि यसमा बुलिस मोमेन्टमै छ। अब तपाईँले तत्कालको लागि हेर्नुहुन्छ भने 950को सेलिङ टार्गेट हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ बढेर जान्छ भने 1050सम्मको टार्गेट चाहिँ तपाईँले एमएचएलमा राख्न सक्नुहुन्छ है। मन्दाकिनी हाइड्रोमा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले होल्ड गर्नु होला। यसमा मार्केट घट्दा पनि यसमा पोजिटिभ मोमेन्टम छ भनेपछि यसमा चाहिँ केही न केही दम चाहिँ देखिएको छ। जस्तो आज धेरै कारोबार भएको एनआरएनलाई पनि एकचोटि हेरौँ है त। एनआरएन तपाईँले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा तपाईँहरूको स्टकको एनालाइसिस फेरि म गर्नेछु है त। अब एनआरएनमा हेर्नुहुन्छ भने आज भोल्युममा कारोबार चाहिँ भयो, लगभग 4%ले 4.4%ले घट्यो। यसले चाहिँ अलिकति मोमेन्टम चाहिँ लुज गरेको छ है। भोल्युम धेरै आए पनि मोमेन्टम चाहिँ लुज गरेको अवस्था देखिन्छ। यदि ऱ्यापिडली यो मिडल बेन्डलाई ब्रेकआउट नदिने हो भने, भोलि नै 1000 माथि क्लोजिङ नहुने हो भने एनआरएनमा चाहिँ सप्लाई क्रिएट भइरहेको छ, अझै थप सप्लाई चाहिँ आउन सक्ने सम्भावना रहन्छ। तपाईँले पनि त्यो अनुसार चाहिँ रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि अघि जोशी मैले हेरिसकेँ, जेएफएल एकचोटि हेरौँ है त। जेएफएल अब जेएफएलमा पनि आज लगभग नेगेटिभ सर्किट लागेको छ होइन, लगभग तपाईँको 9.5% भनेको नेगेटिभ सर्किटै भन्दा हुन्छ, नेगेटिभ सर्किट लागेको छ। मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, यो रेन्जमा पनि तपाईँहरूलाई भनेको थिएँ कि यो रेन्जभन्दा तल आयो भने चाहिँ तपाईँले अलिकति रिस्क म्यानेजमेन्टबाट हेर्नु होला, स्टप लस राख्नु होला भनेको थिएँ। स्टप लस यसले हिट भइकन त्यहाँभन्दा तल आइसकेको छ, यसले स्टप लस खाइकन तल आइसकेको छ भनेपछि यसमा अलिकति सप्लाई साइड चाहिँ हाबी देखिन्छ। अब तपाईँले आफूले कसरी रिस्क म्यानेजमेन्ट गर्ने हो त्यो कुरा चाहिँ तपाईँ स्वयं आफूले डिसाइड गर्नु होला है त। अनि एचआरएल हेरौँ, आज एचआरएलमा पनि भोल्युम चाहिँ राम्रो आएको रहेछ एचआरएल है। जस्तो एचआरएलमा हेर्नुहुन्छ भने भोल्युम आज राम्रो आएको रहेछ, तर स्टिल अझै एचआरएल के छ, लोवर हाई र लोवर लोमै छ, डाउन ट्रेन्डमै छ। सर्ट टर्मको लागि चाहिँ यो खासै राम्रो देखिएको छैन। अब लोवर हाई लोवर लो हेर्नु न, लोवर हाई लोवर लो होइन, स्टिल लोवर लो बनाइराखेको छ भनेपछि अब तत्कालको लागि यसको सपोर्ट एरिया भनेको हाम्रो कहाँ हुन्छ भन्दा 780, 780तिर आउँछ भने चाहिँ तपाईँले केही पोजिटिभ हुन सक्नुहुन्छ, केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। मिड टर्मको लागि हो अथवा चाहिँ अब पछि तपाईँले बोनस खाने अथवा चाहिँ राइट सेयर खाने हिसाबले तपाईँले हेर्नु भएको हो भने त्यो अवस्थालाई चाहिँ घटेको बेलामा लिन सक्नुहुन्छ। सर्ट टाइम फ्रेमको लागि चाहिँ जबसम्म यसले ट्रेन्ड रिभर्स गर्दैन तबसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। अनि एनएफएसमा पनि आज भोल्युम चाहिँ राम्रो देखियो होइन। अब हामीले त्यो बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो भनेर पनि हेर्नुपर्छ साथीहरू होइन। एनएफएसमा के छ हेरौँ, आज पनि डाउनफल आयो, लगभग 7%ले डाउनफल आयो, 1000को रेन्जमा आइसकेको छ एनएफएस होइन। अब यसरी ऱ्यापिडली यसमा के छ, सप्लाई देखिएको छ। मैले यो रेन्जमै हुँदाखेरि तपाईँले यो रेन्ज लेभलबाट तल खस्यो भने चाहिँ तपाईँले रिस्क म्यानेजमेन्टको साइडबाट हेर्नु होला भनेको थिएँ। लगभग 1000को जोनमा आइसक्यो एनएफएस होइन। अब अझै तल आउँछ भने यसको लगभग अबको टार्गेट भनेको यहाँबाट पनि तल आउने हो भने 880 पहिलो सपोर्ट एरिया हुन्छ होइन। हामीले 880लाई हेर्छौँ र त्यस पछाडिको टार्गेट सपोर्ट भनेको 800सम्मको सपोर्ट चाहिँ हामीले हेर्न सक्छौँ एनएफएसको लागि है। एनएफएसको लागि चाहिँ यो लेभलसम्मको सपोर्ट चाहिँ हामीले हेर्न सक्छौँ है। आउँदाखेरि है, फेरि त्यहीँ आउँछ भनेर अहिले नै प्रेडिक्सन गरिएको होइन कि लगभग यही तालले झर्ने हो भने लगभग यो एरियातिर चाहिँ यसले सपोर्ट लिन आउन सक्ने सम्भावना चाहिँ रहन्छ है त। यसरी हेर्दा अब लगभग यहाँ आजको राम्रो पर्फर्मेन्स गरेका स्टकहरू मैले तपाईँहरूलाई देखाएँ। त्यस्तै अर्को साथीहरूले भन्नुहुन्थ्यो एसएफसिएल पनि, एसएफसिएललाई पनि एकचोटि हेरौँ। अब एसएफसिएलमा पनि आज लगभग एकदमै सेन्टिमेन्ट डाउनै देखियो, लगभग लगभग 4% भन्दा माथिले घटेको छ, 689को रेन्जमा आएर क्लोजिङ दिएको छ। भनेपछि यसमा पनि डाउन ट्रेन्डकै यात्रा छ। अझै घटेर आउँछ भने चाहिँ यसको एकदम स्ट्रङली सपोर्ट एरिया, एकदमै राम्रो सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने त यसको सपोर्ट एरिया भनेको त लगभग अझै 610लाई चाहिँ एकदमै स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ एसएफसिएलमा हामीले हेर्न सक्छौँ है। त्यो कारणले गर्दाखेरि अहिले डाउन ट्रेन्ड भइरहेको बेलामा तपाईँले सर्ट टर्मको पर्सपेक्टिभबाट नहेरिकन मिड टर्म अथवा पोजिसनल टाइपको ट्रेडको लागि हेर्नुहुन्छ, केही समय होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले त्यस्तो अवस्थामा चाहिँ इन्ट्री गर्दा राम्रो हुन्छ। अदरवाइज तपाईँले सर्ट टर्मको लागि खोजिराख्नु भएको छ भने यस्तो बेलामा चाहिँ हामी सर्ट टर्मको लागि हेर्दैनौँ, यसलाई चाहिँ वेट एन्ड वाचको अवस्थामा चाहिँ अहिले मार्केट लिनुपर्छ। र विभिन्न हल्लाहरूले कारणले जुन सरकार परिवर्तन, अर्थमन्त्री परिवर्तनको हल्लासँगै मार्केटमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ छाएको छ। अब यो हल्ला सत्य हो अथवा गलत हो भन्ने कुरा चाहिँ आगामी दिनमा हामीले देखाउँला। तर अहिले तत्काललाई के छ, लगानीकर्ताहरूलाई यो माहौलले चाहिँ अलिकति कन्फ्युजन क्रिएट गरेको चाहिँ अवश्य रूपमा देखिन्छ। आजको भिडियोमा यति नै गरेँ। यस्तै भिडियो र अन्य जानकारीको लागि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नु नबिर्सनुहोला। तपाईँहरूले पनि कुनै स्टकको बारेमा कमेन्ट चाहनुहुन्छ, एनालाइसिस चाहनुहुन्छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।